किसान आवाज,
किसान आवाज, किसान आवाज।
किसान आवाज।
अभिवादन दर्शकवृन्द, च्यानल यसको प्रस्तुति किसान आवाजमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्ध साझा मञ्च नेपालका अध्यक्ष विश्वनीति प्रकाश मानसिंह पाखरिन। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
यहाँ भ्रष्टाचार विरुद्ध साझा मञ्च नेपालको अध्यक्ष हुनुहुन्छ। विशेष गरी यो कोरोना भाइरसका कारण विश्व आक्रान्त छ, त्यस्तै नेपाल पनि अछुतो छैन र नेपालमा बेसी जस्तो किसानहरू मार्कामा परेको छ। यसको विषयमा तपाईँहरूको यो भ्रष्टाचार विरुद्ध साझा मञ्च नेपालले के कस्तो कार्यहरू गर्दैछ बताइदिनुहोस् न।
अहिलेको विकराल यो कोरोना सङ्क्रमणको अवस्थाले गर्दा सबैभन्दा कृषक वर्ग र विपन्न वर्गलाई यसले अलिकति धेरै आहत बनाएको छ। अब उनीहरूसँग एउटा स्रोत साधन कमी छ, आर्थिक कमी छ। त्यसले गर्दाखेरि यो राज्यले किसान वर्गलाई एउटा कुनै एउटा विशेष खालको कार्यक्रम ल्याएर राहत प्याकेज विपन्न वर्ग र किसान वर्गलाई दिएमा त्यसले चाहिँ एउटा आम किसानले सहुलियतको राहतको महसुस गर्थ्यो। तर भइदियो के भने त्यसको कुनै निकायबाट, राज्यको निकायबाट, कुनै पनि सार्वजनिक निकायबाट, कुनै पनि अब भनौँ सरकारवाला निकाय, मन्त्रालय, राज्यबाट चाहिँ त्यो हालसम्म त्यस्तो खालको कुनै प्याकेज प्रोग्राम ल्याएको छैन। त्यसको लागि यो संस्थाले भ्रष्टाचार विरुद्ध साझा मञ्च नेपालले विभिन्न अनियमितताको भएको बारेमा, अन्य ढिलासुस्ती भएको बारेमा कार्यक्रमलाई एकदम शीघ्र रूपमा कार्यान्वयन, परियोजनाहरूलाई शीघ्र रूपमा कार्यान्वयन गर्नको लागि हामीले पहल गर्दै आएको छौँ। त्यसलाई अझ भन्नुपर्दा धेरै ठाउँमा अलिकति यसले सम्भाव्यता अध्ययन, फिजिबिलिटी होइन, जस्तै त्यसको लागि चाहिँ पूर्व रोडम्याप, पूर्व आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन बिना नै कतिपय कार्यक्रमहरू फोकस गरेको देखिन्छ कि नातावाद, कृपावाद अनि राज्यको कार्यकर्ता, मन्त्रीको कार्यकर्ता या कुनै पनि नजिकको पहुँच र शक्ति भएको व्यक्ति मार्फत त्यो परियोजना सञ्चालन गरेको हुनाले त्यसले किसानले अहिलेसम्म खासै पूर्ण रूपमा त्यो अनुभूति, राहतको अनुभूति, प्याकेजको अनुभूति, जसै हामी अहिले भन्छौँ नि अब कृषि मन्त्रालयले कृषि अनुदान कार्यक्रम ल्याएको देख्छौँ हामी, त्यसमा पनि पूर्ण रूपमा वास्तविक किसानले त्यसको राहत महसुस गरेको छैन।
किसानले कृषकले पाएको छैन भन्ने यहाँको भनाइरह्यो। राज्य कोषले त अनुदान दिएको दिए दिएको दिए छ भनेर यावत मिडियाहरूमा पनि सुनिन्छ, पत्र पत्रिकामा पनि आउँछ र राज्यले दिने किसानले नपाउने, फेरि यो कसले पाउँछ त?
तपाईँले भनेको सही कुरा हो। यो के हुँदैछ भने एउटा सिस्टमले, एउटा विधि प्रक्रियाले एउटा सरकारले चलायो भने संस्था पनि जीवित हुन्छ, संस्था चल्छ होइन, नागरिक चल्छ, कृषि चल्छ, सबै त्यसले विकासको माध्यम फड्को मार्दै जान्छ। अन्यथा के हुन्छ भने त्यसले सीमित व्यक्तिले फाइदा लिने बाहेक त्यसको केही लाभ लिन सकेको देखिँदैन। त्यस कारणले यो एउटा संरचनामै चेन्ज ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। कृषि आधुनिकीकरण गर्नको लागि अब 90% हामी नेपालीहरू कृषक भन्छौँ, तर अहिले नेपालभरि सबै जमिन बाँझो छ, सबै ऊ मान्छेहरू हामी नेपालीहरू चाहिँ विदेशमा श्रम गर्न गइरहेका छौँ। त्यसलाई राज्यले नारामा फोकस गरेको छ तर कार्यान्वयन गरेको छैन। त्यसको एउटा त्यसैले हो यसको एउटा परिणाम यो कृषि जनताले र हामीले एउटा त्यसको परिणाम नपाएको। तपाईँ हेर्दै जानुहोस्, केही समयमा एउटा अहिले एउटा केही सीमित ठाउँमा धान, आलु, बाख्रा पालन लगायत केही परियोजनाहरू चाहिँ अब राज्यले सहयोग नगरे पनि त्यो स्वतःस्फूर्त चलिरहेछ होइन। त्यो राज्यले चलाएर चाहिँ हो भन्न मिल्दैन, त्यो एउटा सपोर्ट होला होइन। तर के छ भने तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। एउटा 2069-70देखि 074 सम्म राज्यले नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले त्यति अवधिमा कृषि अनुदानको पैसा एक जिल्ला एक उत्पादन भन्ने एउटा शीर्षक अन्तर्गत 61 करोड रकम विनियोजन गरेको देखिन्छ। त्यसमा 29 करोड 85 लाख चाहिँ निकासा भयो, अन्य चाहिँ निकासा भएन। तर त्यो रकम टाठाबाट अनि केही समूह मिलेर कम्पनी दर्ता गरेको अनि वास्तविक परियोजना प्रमाणित नभइकन, प्रभाव मूल्याङ्कन नभइकन, सम्भाव्यता अध्ययन नभइकन केही टाठाबाट, केही नजिकका र केही उनका कार्यकर्ता भनौँ या केही अलिकति जानकार मान्छेले मात्र त्यसको पैसा 17वटा जिल्लामा लगानी गरेको देखिन्छ। प्युठान, धादिङ, ओखलढुङ्गा लगायत 17वटा जिल्लामा त्यो पैसा लगानी गर्यो, 29 करोड पैसा। र त्यो पैसालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 29औँ वार्षिक प्रतिवेदनमा के भन्यो भने पारदर्शी ढङ्गले र कुनै ठाउँमा त कामै नभएको भन्ने कुरा औँल्याएको छ। र प्युठान जिल्लामा त रकम लिएर त्यो कम्पनीको सञ्चालकले फरार भयो भन्ने कुरा आयो, प्रतिवेदनमा छ। अनि यस्तो तरिकाले कसरी कृषि उत्पादन, कृषिको एउटा विकास आम नागरिक किसानको हितमा काम गर्छ? त्यो 17वटा कम्पनी दर्ता गर्न कृषकले सक्छ? एउटा गाउँको एउटा सोझा सिधाले कति झन्झटिलो छ। तपाईँ जतिको चर्दाबुल्दो भयो भने केही कम्पनी दर्ता गर्ला। कम्पनी दर्ता गर्ने चाहिँ कति प्रक्रिया होइन, घर भाडा देखाउनु पर्यो, घर हुनु पर्यो, सारा कुरा नागरिकता हुनु पर्यो, त्यसको केही प्रमाणहरू सबै हुनु पर्यो, त्यसै त कम्पनी दर्ता हुँदैन नि। त्यस कारण त्यो 75 77 जिल्लाको रोल्पा, रुकुम, कालीकोट होइन, अलिकति अन्य पिछडिएको जिल्लाको किसानले कसरी त्यो कम्पनी दर्ता गर्छ र कसरी अनुदान लान्छ, कसरी मन्त्रालयसम्म उसको पहुँच पुग्छ? पैसा रकम लगेर काम गर्ने खास वास्तविक रूपमा पुनर्संरचना स्थानीय निकाय, प्रदेश सरकार, केन्द्रीय सरकारले चाहिँ एकदमै कडाइका साथ कसरी लगानी गर्ने भन्ने एउटा पूर्वाधार तयार नगरिकन यो ढङ्गले किसानले न अनुदान पाएको महसुस हुन्छ, न त राज्यले बेनिफिटै लिन सक्छ, न किसानले सक्छ। यो चाहिँ एउटा खालि एउटा प्रतिवेदनमा, त्यही पनि त्यो कम्पनी र एउटा समूहले बनाएको प्रतिवेदन अनि मन्त्रालय विभागमा अथवा जिल्लामा पेश गर्ने डकुमेन्ट बाहेक त्यसले कुनै पनि तात्विक अर्थ राख्दैन।
भनेपछि यहाँको भनाइले त कृषि पशुपन्छी मन्त्रालयले जसले अनुदान दिए पनि यो बिचमै कागजमा खेती गर्ने भन्दा बाहेक अरूले नपाउने देखियो नि। तपाईँहरूको यो भ्रष्टाचार विरुद्ध साझा मञ्च नेपालले यस्तो विषयमा केही विषयवस्तु उठान गर्न सक्दैन?
तपाईँले भने जस्तै हामीले त्यसको लागि सबभन्दा पहिला सरकारवाला सार्वजनिक निकायमा यो बारेमा वार्षिक प्रतिवेदन, मन्त्रालयको वार्षिक प्रतिवेदन, विभागको वार्षिक प्रतिवेदन अनि अन्य परियोजना कार्यक्रमको योजनाको लिस्टिङको बारेमा हामीले बारम्बार सूचना लिने हैन, जस्तै सूचना हक सम्बन्धी अधिकार प्रत्योजन गरेर माग्ने काम गर्दा गर्दै पनि तर राज्यले सबै प्रत्येक सार्वजनिक निकायले सूचना प्रवाह गर्नु हुँदैन। सूचना प्रवाह गर्यो भने हामीले चाहिँ केही फलहरू गल्ती भएको छ, त्यसकारण त्यसलाई चाहिँ थुमथाम गर्नुपर्छ, त्यसलाई चाहिँ सार्वजनिक गर्न हुँदैन भन्ने मनसायले ग्रसित छ हाम्रो समाज। त्यो ग्रसित भावनालाई जबसम्म हामीले परिवर्तन गर्न सकिँदैनौँ, जब हामीले त्यसलाई पूर्ण रूपमा संयन्त्रले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र हामी तपाईँ हामी जस्ता नागरिक, जल्दा बल्दा नागरिक, सुसूचित नागरिकले पहल गर्दैनौँ, तबसम्म यसले सूचनाले पनि सार्थक परिणाम ल्याउन सक्दैन। सूचना प्रवाहमा राज्यको भूमिका छ, तर राज्यले नै त्यसलाई चाहिँ कन्ट्रोल गर्न खोज्छ, दिन खोज्दैन। न उसको वेबसाइटमा सबै कुरा सूचना हुन्छ हैन, सूचना त वेबसाइटमा सबै कुरा अपडेट हुनु पर्यो नि। गलतहरूलाई राम्रोलाई एक्सेप्ट गरिराख्ने, अनि कतै भ्रष्टाचार भयो अथवा कतै अनियमितता भयो, कतै परियोजना सञ्चालन छैन भने त्यो चाहिँ त्यसमा एक्सेप्ट गरेन भने त्यो वेबसाइटको के अर्थ रहन्छ भन्नुहोस् त तपाईँ।
नेपालमा कर्मचारी तन्त्र भएको जस्तो कुरा भन्नुभयो तपाईँले, यही हो कर्मचारी तन्त्र छ त नेपालमा? फेरि जनप्रतिनिधिहरू पनि त छन्, जनप्रतिनिधिहरू पनि त खासै कृषिमा त्यस्तो जनप्रतिनिधिहरूले चासो देखाएको जस्तो त देखिँदैन। के छ यहाँको भनाइ?
एकदम तपाईँले भनेको सारांश केहीमा हो, एकदमै कर्मचारी तन्त्र नै हाबी हो है। किनभने मन्त्री भनेको त 6 महिना वर्ष दिन 2 वर्ष आउने हो जाने हो, उसलाई सबै अपडेट त हुँदैन हैन। त्यो बेलामा एउटा मन्त्रीलाई सचिवले सहयोग गरेन, डिजीले सहयोग गरेन, अथवा उसको यो मातहतको अन्य निकायहरू, महाशाखा, प्रशासन महाशाखा हैन, सूचना महाशाखा, योजना महाशाखा, हरेक अनुगमन महाशाखा हरेक हुन्छ नि हैन। त्यो महाशाखाहरूले चाहिँ एउटा मात्रै महाशाखाले असहयोग गरिदियो भने के भयो भने त त्यो त केही समयको लागि त पेन्डिङ भयो नि त। तपाईँले चाहिँ मन्त्रीले अगाडि बढाउने फाइल पनि अगाडि बढ्दैन, सचिवले अगाडि बढाउने के सबै चेन्ज गर्नु पऱ्यो हैन। एउटा महाशाखा प्रमुखले चाह्यो भने त्यो फाइल त नचलाउन सक्छ नि, अब उसलाई सरुवा गर्नु पऱ्यो, ऊ सरुवा पनि त वैधानिक तरिकाले सरुवा गर्नु पऱ्यो हैन। यहाँ के छ भने मिलोमतोमा नीतिगत भ्रष्टाचार भएको छ। मिलोमतोमा मिलोमतो भएन भने हुने काम पनि गाह्रो छ तपाईँको, किनभने त्यो फाँटवालले अथवा विभागीय प्रमुखले अथवा जिल्लाको प्रमुखले त्यो फाइल अगाडि बढाउँदैन मिलोमतो भएन भने। त्यस कारणले काम गर्न अप्ठ्यारो सङ्कुचित छ नेपालमा। कानुन बनायो तर कानुन त कार्यान्वयन हुँदैन। यहाँ स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय केन्द्रीय सरकार छ, अदालत छ, विभिन्न संवैधानिक निकाय छ। एउटा न एउटाले त भोलि त्यसलाई प्रक्रिया मिच्यो भनेर अगाडि बढाउँदैन। अनि त्यहाँबाट के हुन्छ, 6 महिना ढिला हुन्छ, त्यसले के भयो, वर्ष दिन ढिला हुन्छ, त्यसले के हुँदै गयो भने त्यो परियोजना चाहिँ राम्रो त्यसले परिणाम ल्याउनु नै धेरै मुस्किल हुँदै जान्छ त्यसले। अनि के हुन्छ भने एउटा सडक डिभिजनको कार्यालय प्रमुख डीले चाहिँ एउटा 5 करोडको ठेका इन्भाइट गर्यो होइन, उदाहरणलाई। उहाँले चाहिँ अब समय आफ्नो नीतिगत रूपमा लागेर गर्यो भने त्यसले चाँडै सार्थकता पाउँछ। तर उहाँले 2 महिना हुने फाइल चाहिँ 6 महिना बढाएन, 1 वर्ष लाग्यो। अनि फेरि मन्त्रालयले सचिवले त्यसलाई अहिले होइन नि यसलाई विस्तार गरौँ भन्यो अथवा डिजीले भन्यो भने त्यो आयोजना कसरी चल्छ? यहाँ कस्तो छ भने अनि मन्त्रीले भनिदियो भने फेरि फाइल रोक्छ त्यो होइन। यो सिस्टमले चल्ने देश भएन हाम्रो। तपाईँ कृषिको अनुदान कुरा गरौँ, 2 करोड 3 करोड 5 करोड लिएको अनुदान छ। त्यो पैसा प्युठान जिल्लामा त त्यो पैसा लगेर कामै भएन होइन, त्यो अहिले फरार भयो भन्नेको त्यो सूचीमा छ, सरकारको त्यो प्रतिवेदन अख्तियारको प्रतिवेदनमा चाहिँ फरार सूचीमा छ होइन। त्यो कसरी विकास हुन्छ त्यसले? त्यसको लागि त त्यहाँको कृषि प्रमुख होइन, त्यसपछि अब यो कृषि अनुसन्धान विभाग मातहतको निकायहरू, मन्त्रालयको कृषि सचिव, अनि कृषि महाशाखा हेर्ने, योजना महाशाखा हेर्ने सहसचिव, त्यसपछि सचिव, त्यसपछि विभागीय मन्त्री अनि अन्य सरकारवाला निकायले चाहिँ जबसम्म फोकस गर्दैन होइन, फोकस गर्दैन, चासो दिँदैन, यो मेरो तलब हुने कुरो हो, मेरो कुर्सी जोग्यो भयो भन्ने खालको महत्त्वाकाङ्क्षी भावना राख्छ नेपालमा होइन। त्यो कारणले मेरो सचिव पद चाहिँ जहिले पनि यहीँ थमथाम गरेर राख्न पाएँ, मेरो बस्न पाए हुन्थ्यो। अथवा मैले पहुँचवाला शक्तिवाला कुनै पनि निकाय, व्यापारीवाला या कुनै पनि नेता मन्त्री होइन, पोर्टफोलियो हाई प्रोफाइलको नेता, उहाँहरूको कुनै काम गरिदियो भने ठिकै छ, अन्य भने होइन भने मेरो नातावाद कृपावाद मलाई फाइदा हुने काम गरे भइकन मैले अरूको किन गर्नु पर्यो भन्ने मनसायले ग्रसित ब्युरोक्रेसी अनि नेता कर्मचारी सरकारवाला निकाय, त्यसमा एउटा आमूल चेन्ज आउन जरुरी छ। त्यो नआइकन त यहाँ कुनै पनि कृषि क्रान्तिको अर्थमा त्यो चाहे प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना होस्, चाहे कृषि मन्त्रालयको कृषि अनुदान परियोजना होस्, अब यो विगत पञ्चायतकालमा पनि कुनै न कुनै नामधारी गरेको आएकै हो। त्यसपछि 46 सालको आमूल परिवर्तनपछि पनि एउटा कार्यक्रम नीति कार्यक्रम र बजेटमा आएकै छ। त्यसपछि लोकतन्त्र आएपछि आएको छ। गर्दा गर्दा अहिले त्यो दुईवटा प्रोजेक्टमा 17 वटा जिल्लामा कार्यक्रम आयो भन्ने त सबैले बुझिहाल्नुभयो तपाईँले होइन। त्यो कार्यक्रम चाहिँ अनियमितता भयो, भ्रष्टाचार भयो भनेर अख्तियारले औँल्याएको छ, तर अख्तियारले कारवाही गर भनेर सिफारिस गरेको छैन। यसमा अख्तियार समेत मौन छ। त्यस कारणले यो कुरालाई अघि नै भने नि मैले संवैधानिक निकाय, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र सरकारवाला निकायले चाहिँ बचाउनु भएन, संरक्षण गर्नु भएन, त्यसलाई चाहिँ युद्ध स्तरमा प्रतिफल लिने कदम अगाडि बढाउनुपर्छ भन्ने मेरो बुझाइ हो।
कृषि नीति नै हाम्रो ठिक छैन भन्ने भनाइ हो यहाँको?
होइन, नीति ठिक छ, नीति ठिक छ, व्यवहार हजुर कार्यान्वयन भएन।
नीति ठिक छ, कार्यान्वयन भएन। प्रधानमन्त्री कृषि आधुनिकीकरणको नाममा अरबौँ रुपियाँ पैसा चाहिँ वितरण गरियो। आम नेपाली जनताले, किसानले, मजदुरले, नेताले, प्रदेश सरकार, स्थानीय सरकार, केन्द्रीय सरकार सबैलाई यो जानकारी छ। यो कार्यकर्तामुखी भयो, किसानमुखी भएन।
हो।
यसै विषयमा तपाईँले यो भ्रष्टाचार विरुद्ध साझा मञ्च नेपालले चाहिँ कस्तो क्रियाकलाप गर्यो विगतमा, अब के गर्छ? अब फेरि यो त चल्दै जान्छ, यसलाई त तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ? तपाईँको आँखा त्यहाँ पर्छ कि पर्दैन?
पर्छ, निश्चित रूपमा हामी यसको फलोअप गर्नेछौँ, वैधानिक रूपले, कानुनी रूपमा, संविधानको एउटा उसमा सूचना हक सम्बन्धी ऐन 2064ले मार्गदर्शन गरेको एउटा उसमा त्यसलाई चाहिँ हामीले सबभन्दा पहिला हामी मन्त्रालय विभाग अथवा सरकारवाला सार्वजनिक निकायमा त्यसको हामी सूचना माग गर्छौँ। सबभन्दा पहिला वेबसाइटमा उसको छ भने वेबसाइटबाट जानकारी लिन्छौँ। त्यसपछि वार्षिक प्रतिवेदनहरू हामी अध्ययन गर्छौँ। त्यसपछि हामी अरू अब अन्य निकाय अब महालेखाले औँल्याएको बेरोजु तिन किसिमको हुन्छ। एउटा कागजात नमिलाएकोमा कागजात मिलाएर दुरुस्त गर्ने, त्यो फर्चेट कागज मिलायो भने फर्चेट भयो। दोस्रो तपाईँले पेस्की लिएको छ भने त्यो पेस्की फिर्ता गरेर फर्चेट गर्ने। तेस्रो तपाईँले 10 करोड पैसा अथवा कुनै परियोजना त 5 करोड पैसा लग्यो या केही गर्यो, त्यो चाहिँ त्यहाँ अनियमित भयो। कति 5 करोडमा 5 करोड अनियमित नभने 3 करोड अथवा 1 करोड अथवा 50 लाख असुल उपर गर्नुपर्ने भनेर लेखिदियो भने त्यो असुल उपर गर्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले महालेखाको प्रतिवेदनहरू पनि अध्ययन गर्नु पर्यो होइन, महालेखाको वेबसाइटमा हेर्नु पर्यो। अनि त्यसै अन्तर्गत चाहिँ हामीले चाहिँ कहाँ कहाँ बढी फल गरेको छ, भ्रष्टाचार कहाँ, अनियमितता कहाँ भएको छ, अब सबै कुरोमा आउँछ नि, सामाजिक सञ्जालमा आउँछ, राष्ट्रिय पत्रपत्रिकामा आउँछ, टेलिभिजनमा आउँछ, अहिले जस्तो वेबसाइटमा आउँछ होइन, अब युट्युब च्यानलमा आउँछ, र व्यक्तिले सर्च गरेर हरेक कुरोहरू अध्ययन गर्न सक्छौँ हामी। त्यस कारणले अब प्रतिवेदनमा नै अब अघि अख्तियारबाट वार्षिक प्रतिवेदन सार्वजनिक गर्छ, त्योबाट हामी अध्ययन गरेर कसलाई उजुरी लेख्नुपर्ने, कसलाई सूचना माग्नुपर्ने, कसलाई यहाँ चाहिँ यो भएर तपाईँले सुधार गर्नुहोस् है भनेर हामीले सुझाव दिने काम हामीले गर्नेछौँ र गर्दै जानेछौँ भ्रष्टाचार विरुद्ध साझा मञ्च नेपालले। त्यसको चाहिँ हामी वार्षिक अब कार्यक्रमहरू मार्फत सार्वजनिक गर्ने होइन। त्यसपछि अर्को कतै आवश्यकता पऱ्यो भने हामीले चाहिँ विशेष खालको एउटा उसमा चाहिँ उजुरी नै अख्तियारमै उजुरी भ्रष्टाचार विरुद्ध नेपालले चाहिँ भ्रष्टाचार विरुद्ध साझा मञ्च नेपालले उजुरी दर्ता गरेको छ हामीले है। त्यसको लागि
नेपालमा भूमि कति बाँझो परेको छ, वास्तविक किसानले तपाईँको चाहिँ यो सहुलियत कर्जा जुन ब्याङ्कबाट दिने कर्जा पाएको छैन, अनि भूमि नै नटेक्ने मान्छे किसान भएको छ। जो मान्छे भूमिमै टेक्दैन त्यो चाहिँ कृषक भएर चाहिँ राज्य कोषको चाहिँ दोहन गरिराखेको छ। यहाँहरूको यो भ्रष्टाचार विरुद्ध साझा मञ्च नेपालले यहाँ पनि आँखा लगाउनु भएको छ कि या छैन?
कृषि मन्त्रालय अन्तर्गत पाउने कृषकले पाउने सहुलियत, अनुदान अथवा ऋण हरेक विषयमा हामीले फोकस गर्छौँ, हामीले फलो गर्छौँ, हामीले त्यसमा अध्ययन गर्छौँ। अनि जस्तै उदाहरणको लागि तपाईँले भन्नुभयो अब ब्याङ्कले सहुलियत दरमा कर्जा उपलब्ध गर्ने एउटा प्रावधान छ नि राज्यको नीतिमा, वार्षिक नीति तथा कार्यक्रममा आउँछ, बजेट कार्यक्रममा आउँछ नेपाल सरकारको। तर यद्यपि त्यो नीति कार्यक्रममा अथवा बजेट भाषणमा मात्रै भएर त कार्यान्वयन हुँदैन नि। अघि भने मैले जहाँ पनि कुरा ठोकिन्छ त्यहीँनिर खालि अब त्यही पहुँचको, शक्तिको या कुनै अनियमितता या भ्रष्टाचारको या पहुँचवालाको या माफियाको, उनीहरूले चाह्यो भने सबै निकायबाट फाइल सर्र फरवार्ड हुन्छ, तर एउटा साधारण किसानले फाइल ल्याएर त त्यो सुने पनि नसुने झैँ गर्छ। त्यो एकदम व्यवहारिक कुरा हो। तपाईँ हामी र कोही मान्छे साधारण मान्छे गयो भने त्यो सार्वजनिक निकायको कुनै पनि पदाधिकारीले जवाबदेहिता देखाउँदैन उहाँहरूले सर्वप्रथम। जस्तै यो यस्तो यो महामारीको उसमा कोरोनाको महामारीमा अघि नै भने न राज्यले कुनै किसान र विपन्नलाई एउटा सहुलियत दरमा नीतिगत रूपमा काहीँ केही दियो। यहाँ पायो कस्तोले पायो भने वडाध्यक्षको नजिक, मेयरको नजिक, गाउँपालिका प्रमुखको नजिक अथवा सरकारवाला कहाँको नजिक, त्यसले पो एउटा मापदण्ड निर्धारण नगरिकन अथवा कुनै पनि एउटा पैसावाल पहुँचवाल 1 करोड पैसा छ भने म 10 लाख खर्च गर्छु भन्यो भने त्यसले पनि अब जथाभावी हिसाबले एउटा ऊ राहत वितरण गरेको छ। राहत त एउटा के भने एउटा प्याकेज बनाएर एउटा सिस्टम बनाएर कहाँ दिने भन्ने कुरा राज्यले निर्धारण गर्ने कुरा हो नि। को चाहिँ नेपाली चाहिँ सुखी सम्पन्न छ र? निम्नवर्ग छ, मध्यमवर्गीय छ, अनि अर्को अलिकति हुने खाने वर्ग छ। मध्यमवर्गीयलाई त्यति असर नपर्ला, तर निम्नवर्गीयलाई त एकदम अति आवश्यक पर्छ नि। त्यो निम्नवर्गीयलाई राज्यले कुनै उनै गरेको छैन हेर्नुहोस्, त्यो न कृषिमा गरेको छ न केहीमा गरेको छ। अनि अर्को कुरा म तपाईँलाई के भन्छु भने अब यो बेला पनि गरेन, अब ब्याङ्कले पनि त्यही गर्यो। वाणिज्य ब्याङ्कहरू 28वटा वाणिज्य ब्याङ्कहरू छ नि, त्यसले कृषि विकास ब्याङ्क नेपाल सरकार अन्तर्गतको, नेपाल ब्याङ्क नेपाल सरकार अन्तर्गतको, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत 28वटा वाणिज्य ब्याङ्कले तपाईँको न त यो कृषि आधुनिकरण परियोजनालाई सहयोग गरेको छ निम्नवर्ग किसानलाई, न त 2072 को भूकम्पमा घरहरू भत्किएर विस्थापित विपन्न नेपालीलाई राज्यले त्यो 28वटा वाणिज्य ब्याङ्कहरूले सहुलियत दरको कर्जा प्रवाह गरेको छ, गरेन नि।
गरेन।
राष्ट्र ब्याङ्कले त्यो भन्छ, अर्थ मन्त्रालयले त्यो भन्छ, तर दिँदैनन्। अब त्यहाँ के अब त्यो तपाईँलाई जगजाहेर छ, अब के त्यो वाणिज्य ब्याङ्कको शाखा प्रमुखलाई हामीले गएर त्यहाँ गाली गलौज गरेर गर्दा हुँदैन है, सिस्टम छ एउटा, त्यहाँ गएर त्यो अनुगमन गर्नु पऱ्यो नि। दोलखा जिल्लामा अथवा काठमाडौँमा अथवा भक्तपुरमा अथवा रोल्पामा कतिवटा एउटा त्यो घर बनाउने एउटा सहुलियत कर्जा लिन खोजेको रहेछ, त्यो निर्धारण गर्नु पर्यो, छानबिन गर्नु पर्यो, त्यसलाई अनि दियो कि दिएन अनुगमन गर्नु पर्यो। अनि अहिले कृषि सहुलियत दरको कृषि अनुदान कति लिन खोजेको रहेछ, कति लिन खोजेको रहन्छ, त्यो मापदण्ड निर्धारण गरेर प्रभाव मूल्याङ्कन ठिक छ कि छैन, अनि यो वस्तुगत रूपमा त्यो आइडेन्टिटी आयोजना भेरिफाई हो कि होइन, आइडेन्टिटी छ छैन, त्यो भेरिफाई गरेर मात्रै त्यो लोन प्रवाह गर्ने हो नि त। त्यो गर्दैनन्, शक्ति र पहुँचको भरले गरेको हुनाले यहाँ पावर चल्छ, शक्ति चल्छ होइन, आफू निकटको चलेको हुनाले त्यो सिस्टममा परिवर्तन नआइकन व्यवहारिक परिवर्तन है, कानुनमा एकदम हाम्रो संविधान राम्रो छ तर कानुन व्यवहारमा लागू हुँदैन, यसलाई व्यवहारमा उतार्न सक्नुपर्छ।
हामी कार्यक्रमको अन्तमा आइपुगेको छौँ। दर्शकहरूलाई केही भनाइहरू छन् भनेदेखि राखिदिनु होला।
म वर्तमान सरकारको नीति र कार्यक्रम के छ भने हाम्रो झन्डै 2/3 प्राप्त प्रधानमन्त्री केपी ओली सरकार हुनुहुन्छ, 2 वर्ष पुरा भइसक्यो। समृद्ध नेपाल सुखी नेपाल भन्ने एउटा नारा छ। यो नारा एकदमै राम्रो छ नेपालको लागि, नेपालीको लागि। यो जस्तो नारा त विश्वले पनि कल्पना गरे पनि सकिँदैन। यो नारा एकदमै राम्रो छ। तर म भ्रष्टाचारको विषयमा थोरै शब्द, एक दुईवटा शब्द मात्रै कुरा उठाउन चाहन्छु। जस्तै व्हाइट बडी जाँच प्रकरण, जस्तै ओम्नीले स्वास्थ्य मन्त्रालयले औषधि खरिद प्रकरणमा ओम्नी समूह, अनि यता बालुवाटार जग्गा प्रकरण, अनि गोकुल बास्कोटाले यो सेक्युरिटी खरिद प्रकरण छ नि, प्रेस सेक्युरिटी प्रेस खरिद प्रकरणमा जब राष्ट्रिय मिडियामा सामाजिक सञ्जालमा आउने बित्तिकै प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ भने यहाँ केही भएको छैन भनेपछि के हो भने कसरी भ्रष्टाचार न्यूनीकरण हुन्छ, कसरी समृद्ध नेपाल हुन्छ, कसरी सुखी नेपाल हुन्छ? यसले प्रधानमन्त्रीले के गरिरहेछ भने मैले उहाँलाई आरोप लगाएको होइन, भ्रष्टाचारलाई संरक्षण गर्नु भएन, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ होइन। यो तिनवटा शब्द भनेपछि सेक्युरिटी प्रेस अनि यो स्वास्थ्य मन्त्रालयको त्यो ओम्नी समूहले औषधि खरिद प्रकरण अनि बालुवाटार जग्गा प्रकरणमा यहाँ केही भएको छैन भनेपछि के हुन्छ भने अब अख्तियार दुरुपयोग अनुसन्धानलाई चाहिँ एउटा ऊ पुग्छ, त्यसले दबाब पुग्छ, यो प्रधानमन्त्रीले चाहिँ यस्तो भनिरहेको छ कसरी कारवाही गर्ने भन्ने कुरा एकचोटि मेन्टल्ली हुनसक्छ नि त। त्यस्तो कुरा प्रधानमन्त्रीले समृद्धि नेपाल र सुखी नेपाल बनाउने उहाँको यो एउटा ऊ गर्नको लागि सफल बनाउनलाई त्यो उहाँले त्यो शब्दहरू बोल्नु हुँदैन भन्ने मेरो एउटा विनम्र अनुरोध हो।
हस्, धन्यवाद। यहाँले आफ्नो अमूल्य समय दिएर हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यहाँहरूको टिभी च्यानललाई पनि विशेष धन्यवाद, यहाँ दुई शब्द मलाई बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद।
हाम्रो च्यानल यसको प्रस्तुति किसान आवाज हेरिदिनु भयो, कस्तो रह्यो प्रतिक्रिया पुऱ्याइदिनु होला। र नेपाल सरकारको अहिले लकडाउनको अवस्था सिर्जना भएको छ, राज्यको नीति नियम मानेर घरमै बसिदिनु होला भन्ने आग्रह गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।
किसान आवाज,
किसान आवाज, किसान आवाज।
किसान आवाज।